बाँकेको खजुरा गाउँपालिका 2 ढेलगाउँकी सृजना खत्री विष्टले 1 बिघा जग्गामा ताइवानी अम्बा खेती गरेर आम्दानी गर्न थाल्नु भएको छ। परम्परागत रूपमा धान र तोरी खेती हुँदै आएको जग्गामा उहाँले विगत 3-4 वर्षदेखि व्यावसायिक रूपमा अम्बा खेती गर्दै आउनु भएको हो। अम्बा खेतीबाट एक सिजनमा करिब रु 2देखि 2,50,000सम्म आम्दानी हुने गरेको कृषक विष्टले बताउनुभयो। वर्षमा दुई सिजन अम्बा उत्पादन हुने उहाँको भनाइ छ। एक सिजनमा लगभग 2देखि 2.5 लाख रुपैयाँ आम्दानी हुन्छ, उहाँले भन्नुभयो।
मेरो नाम सिर्जना खत्री विष्ट, खजुरा गाउँपालिका 2, एलगाउँ। अनि हाम्रो चाहिँ यो अम्बा खेती 1 बिघामा छ। अनि हामी चाहिँ यो वर्षमा दुई सिजन हुन्छ। अनि एक सिजनमा चाहिँ लगभग 2-2.5 लाख आउँछ आम्दानी। अनि यो लगाएको चाहिँ भयो 3-4 वर्ष। यहाँ चाहिँ अब धान, तोरीहरू लगाइन्थ्यो। पछि अब इन्डिया देवर बाबुले चाहिँ उतैबाट कन्ट्याक्ट गरेर ल्याउनु भएको। अब यही राम्रो हुन्छ हुन त, अब दुःख पनि धेरै हुन्न, ठिकै हुन्छ। यसको अब कलरहरू पनि आउँछ, अनि सुगाहरू लाग्दैन, किराहरू लाग्दैन, त्यही भएर प्लास्टिक प्याक गर्नुपर्छ। बजारमा अब लग्ने बेला पनि बजारतिर राम्रोहरू हेर्छ, चिल्लो दाना, त्यही भएर। त्यही एउटै हो, एउटा त अब कुनै कुनै चाहिँ लोकल पनि परेको छ, नत्र त्यही एउटै नै छ। अहिलेसम्म गर्दा त 14-15 भेटा होला। आम्दानी त अब भर्खरै 1 वर्ष भयो, 1-1.5 वर्ष भयो लिन लाग्यो। अहिले चाहिँ खासै छैन। अब बिस्तारै गर्दै जाऊँ, राम्रै होला भनेर लगाएको, कस्तो हुन्छ अब। अहिले चाहिँ त अब ठिक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। अब आफैले पराए आफैले टिप्छु मैले, अनि ठेक्का चाहिँ दिनु पऱ्यो भने चाहिँ उनीहरूले नै आफै टिपेर लाग्छन्। समस्या त अब उताबाट आइहाल्छन्, आउनु त अम्बा तयार हुनु पऱ्यो, लाग्छन्, घरबाटै पनि बिक्री हुन्छ।
विष्टका अनुसार हाल उहाँको बगैँचामा उत्पादन भएको अम्बा मुख्य रूपमा नेपालगञ्ज बजारमा बिक्री हुँदै आएको छ। परम्परागत खेतीबाट व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित हुनुभएकी उहाँले आगामी दिनमा अम्बा खेतीबाट अझ राम्रो आम्दानी हुने अपेक्षा गर्नुभएको छ।